नमस्कार अनि स्वागत छ आरपी सिर्जनको च्यानल वे टु सक्सेसमा। म आरपी आज पनि आइसकेको छु अर्को एउटा फरक टपिक, फरक टपिक त होइन, यो एकदमै रिलेटेड हो च्यानल। नेपालमा युट्युबर्सहरू त्यति धेरै छैनन्, जो छन् तिनीहरूले प्रोफेसनल युट्युबर्सहरू यसरी फेस टु फेस फेस देखाएर के जानकारी दिएर तिनीहरू त्यो गर्दैनन्। धेरै तपाईँले देख्न सक्नुहुन्छ, धेरै जसो युट्युब जुन चलेका छन् नेपालमा ती हुन् प्र्याङ्कसँग रिलेटेड भिडियोहरू, प्र्याङ्कसँग रिलेटेड च्यानलहरू नै नेपालमा छ। त्यसो त्योभन्दा बाहेक जुन गीतसँग सङ्गीतसँग सम्बन्धित भएर चलाएका युट्युब च्यानलहरू चल्ने गर्छन्। यहाँलाई म इन्करेज गर्छु युट्युब च्यानलहरू बनाउनुहोस् र केही जानकारी दिनुहोस् मान्छेहरूलाई। त्यो मेरो उद्देश्य पनि त्यही हो र मेरो ठाउँमा मैले जति सक्छु त्यो मैले गरिरहेको छु र गर्छु पनि। चाहनुहुन्छ यहाँ कि मैले यो गर्दै जाउँ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि मलाई अलिकति हौसला मिलोस् र गर्दै जाउँ। किनभने त हाम्रो नर्मल्ली के हुन्छ भने रमाइलो गर्ने हो, तर जिन्दगीमा रमाइलो गरेर मात्रै चल्दैन। रमाइलोभन्दा धेरै अरू अरू कुरा, राम्रो कुरा गर्नलाई गाह्रो हुन्छ तर नराम्रो कुरा एकदम सजिलो हुन्छ। जस्तै तपाईँलाई आफ्नो करियर बनाउनलाई गाह्रो हुन्छ, पढ्न कति गाह्रो हुन्छ, तर त्यही पढाइले पछि गएर के गर्छ, राम्रो गर्छ। राम्रो सजिलो सब्जेक्ट पढ्नलाई सजिलो हुन्छ पढ्नै परे पनि, तर त्यही सब्जेक्ट भन्दा जुन गाह्रो सब्जेक्ट छ त्यो सब्जेक्ट पढेर धेरै पैसा कमाउन सकिन्छ, हो कि होइन? राम्रो कुरा गाह्रो हुन्छ, नराम्रो कुरा सजिलो हुन्छ। त्यस्तै युट्युबमा पनि राम्रा कुरा हेऱ्यो, राम्रा कुरा खोज्यो भने धेरै राम्रा कुराहरू छन्, तर हाम्रो नराम्रा कुरातिर धेरै। ज्योति मगरको भिडियो हेर्न धेरैलाई मनपर्छ होइन, अरू भिडियो हेर्नुभन्दा ज्योति मगर भन्यो खोज्यो, ज्योति मगर सेक्सी हट भिडियो सबभन्दा धेरै त्यही भेटिन्छ। लक्ष्मीले मेरो दुध खाइदेऊ न भनेपछि यस्ता यस्ता च्यानल त आफ्नो ठाउँमा छन्, त्यसपछि यस्ता यस्ता भिडियोका नामहरू हुन्छन्। तपाईँले एकचोटि दुईचोटि तिनचोटि त्यस्तो हेर्न थाल्नुभयो भने अर्कोचोटिदेखि त्यस्तै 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 भिडियोहरू आउने गर्छन्। त्यसो भएर राम्रा भिडियोहरू हेर्ने गर्नुहोस्, सिक्ने भिडियोहरू हेर्ने गर्नुहोस्, सिक्ने गर्नुहोस्, लर्निङ एटिट्युड राख्नुहोस्। मैले यो सिक्छु, मैले यो सिकेँ भने के होला, मैले यति जान्नुपर्छ। एक्सेलको बारेमा सिक्नुहोस्, वर्डको बारेमा सिक्नुहोस्। हेर्नुहोस् नर्मल्ली के हुन्छ, मैले धेरै भिडियोहरूमा भन्ने गरेको हुन्छु, जबसँग रिलेटेड धेरै भिडियोहरू सेयर पनि गर्ने गर्छु, तर त्यसको लागि आफूसँग स्किल डेभलप हुनु पर्यो। तपाईँलाई एक्सेल राम्रोसँग आउँछ भने अलिकति आउने बित्तिकै के आउँछ भन्दा कम्प्युटर आउँछ, एक्सेल आउँछ, के आउँछ, सम गर्न पनि आउँदैन, आउन त आउँछ, कम्प्युटर चलाउन कसलाई आउँदैन, यसो चलायो, यसो माउस यसो हल्ला आइहाल्यो नि होइन। तर त्यो मात्रै होइन नि त कम्प्युटर आउनु भनेको, कम्प्युटरमा धेरै चिजहरू हुन्छन्, त्यो कुराहरू सिक्ने हो। युट्युबलाई एकदम राम्रोसँग युज गर्न सकिन्छ। बिस्तारै बिस्तारै टाइम यस्तो हुँदै गएको छ कि टिभीभन्दा धेरै मान्छेहरूले युट्युब हेर्छन्, किनभने युट्युबमा धेरैभन्दा धेरै आफूले चाहेका, आफूले सोचेका, आफूले खोजेका चिजहरू हेर्न पाइन्छ। त्यो कारणले गर्दा भने नेपालमा पनि त्यस्ता केही युट्युबरहरू छन् जसले राम्रो सन्देशहरू दिन्छन्, नत्र भने मनोरञ्जनात्मक मात्रै धेरै हुन्छ। हेर्नुहोस्, मनोरञ्जन रमाइलोले मात्रै जिन्दगी चल्दैन। रमाइलो अहिलेको लागि ठिक छ, तपाईँ रमाइलो जिन्दगीमा गर्नुपर्छ, गर्ने होइन भन्ने होइन, तर बस रमाइलोले जिन्दगी चल्दैन। पछिसम्म लामो समयको लागि हेर्ने हो भने रमाइलो सँगैसँगै अरू धेरै त्यस्ता कुराहरू छन् जुन कुरा सिक्नुपर्छ। नर्मल्ली दुबईमा हेर्ने हो भने बिहिबार बेलुका हुन्छ, बिहिबार बेलुका भइसकेपछि केटाहरू के भन्छन्, अब भरे चाहिँ कसले सिजन लिएर आउने, कसले दारू लिएर, भोलि बिहानैदेखि सुरु। म दुबईका जाबेल अलीको एउटा पार्कमा गएको थिएँ केही दिन पहिला, त्यहाँ भलिबल प्रतियोगिता थियो एउटा कम्युनिटीको, त्यहाँ गएको थिएँ। त्यो पछाडिपट्टि यत्रो ठुलो ठाउँ छ, यत्रो ठुलो हाम्रो टुडी खेल जत्रो ठाउँ छ। त्यो टुडी खेल जत्रो ठाउँमा केटाहरू बसेर होइन 12 रुपियाँको एउटा, यहाँबाट लिएर गएर मान्छेले त्यहाँ बेच्छ। त्यहाँ 10 रुपियाँको 3वटा पाइन्छ, त्यहाँ 12को एउटा पाइन्छ। त्यहाँ साइडमा झालमुरी, झालमुरी भनेको हाम्रो चना चटपटे हुन्छ, त्यस्तै त्यो लिएर खाए टक्क खलास। 6 दिन काम गर्यो, बिहिबार बेलुका आयो, लगायो, सुत्यो, बिहान उठ्यो, फेरि गऱ्यो, घरमा अलिअलि गफ गर्यो, सकियो जिन्दगी। यही हो जिन्दगी, अरू केही छैन। साह्रै दुःख लाग्ने, साह्रै यो देखेर हो हामीलाई सिक्न पर्छ, जान्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने के मैले भनिसकेँ। योभन्दा पहिला एक दुईवटा भिडियो पनि राखेको थिएँ मैले। म एकचोटि नेपालमा इन्टरभ्यू लिन गएको थिएँ सेल्सम्यानको लागि, 500 जनाको इन्टरभ्यू लिएँ। 500 जना मध्ये 50 जना सिलेक्ट भएको थियो, त्योमध्ये 30 जना, 35 जना, लगभग 40 जना जति आइसके, बाँकी चाहिँ आएनन् या कम्पनीको के कारणले आउन पाएनन्। अब हेर्नुहोस्, ती 40 जना मध्ये अनेस्टली भनौँ भने अलिकति माथिल्लो लेभलमा भोलि गएर केही गर्न सक्ने 2 जना केटा देख्छु मैले। किन देख्छु भने तिनीहरूसँग लर्निङ एटिट्युड छ, मैले केही सिक्नुपर्छ, मैले केही जान्नुपर्छ, यहीँ अड्केर हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने एउटा थिङ्किङ छ। तपाईँलाई केही आउँदैन, that is not matter. केही आउँदैन जानेर कोही पनि आउँदैन, तर तपाईँ केही सिक्न चाहनुहुन्न, त्यो चाहिँ म्याटर गर्छ।
गाडी कसलाई चलाउन आउँछ सुरुमा? कसैलाई पनि आउँदैन, सिकेपछि आउने हो। सिकेपछि ड्राइभर हुन्छ, गाडी चलाउँछ। त्यो मात्रै सबैभन्दा ठुलो कुरा होइन नि। तपाईँले लाइसेन्स निकाल्नुहुन्छ सब दुबईमा या कुनै पनि देशमा, लाइसेन्स हुने एउटा स्किल हो, तर त्यही स्किलले मात्रै मान्छे माथि पुग्दैन। जसरी एउटा गाडी चल्नको लागि हजारौँ कुराहरू चाहिन्छन्, तपाईँलाई ब्रेक चाहिन्छ, एक्सिलेटर चाहियो, इन्जिन चाहियो, बडी चाहियो, सिट चाहियो, हर चिज चाहियो। त्यसै गरी लाइफलाई सक्सेसफुल बनाउनको लागि पनि यस्ता धेरै चिजहरू चाहिन्छन् जुन हामीलाई चाहिन्छन्। त्योमध्ये एउटा मात्रै चिज भएन भने पनि हामी अगाडि बढ्छ। त्यसैले यहाँहरूलाई रिक्वेस्ट छ, जसले यो भिडियो हेर्नुहुन्छ सेयर गर्नुहोस्, भिडियो सेयर गर्नुहोस्, आइडिया सेयर गर्नुहोस्, कुरा सेयर गर्नुहोस्। त्यसमा मलाई केही फरक पर्दैन, तर के हुन पर्यो भने हामीसँग मैले सिक्नुपर्छ, मैले केही गर्नुपर्छ, यत्तिकै बसेर हुँदैन। अहिले जुन स्टेपमा छु त्योभन्दा एक स्टेप अगाडि म बढ्नुपर्छ भन्ने सोच्नु पर्यो, बस त्यति नै हो। तपाईँलाई कम्प्युटर आउँदैन भने आज कम्प्युटर सिक्नुहोस्। आजको आवश्यकता के हो? कम्प्युटर हो। त कम्प्युटर सिक्नुहोस्। एउटा कम्प्युटर एक महिनाको स्यालेरीले एउटा सानो कम्प्युटर किन्नुहोस्, युट्युबमा ट्युटोरियल हेर्नुहोस्, सिक्नुहोस्, एक्सेल सिक्नुहोस्, वर्ड सिक्नुहोस्, how to make CV भनेर खोज्नुहोस्, सिभी बनाउन सिक्नुहोस्। जब पाइया छैन, जब एकदम टेन्सनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, अनलाइनमा हेर्नुहोस् कस्तो टाइपका जबहरू राख्छन्। त्यसै गरी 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 एकै दिनमा हुँदैन, रातारात केही पनि हुँदैन, तर स्टेप बाई स्टेप हुन्छ। तर आज सुरु गरेन भने कहिल्यै पनि हुँदैन। एउटा बिउ, एउटा बिरुवा हुनलाई, एउटा सुन्तला फल्नलाई आज के चाहिन्छ? सुन्तलाको बिउ रोप्नुपर्छ। भोलि बिरुवा हुन्छ, बिस्तारै पानी हाल्नु पर्यो, त्यसमा मेहनत गर्नु पर्यो, मलजल गर्नु पर्यो, त्यसपछि गएर ठुलो हुन्छ, त्यसपछि गएर सुन्तला फल्छ। यदि हामीले अनार रोपेर सुन्तला खोज्यौँ भने पनि हामीले सुन्तला भेट्दैनौँ, या सुन्तला रोपेर अनार खोज्यौँ भने पनि हामीले भेट्दैनौँ। राम्रो चिज रोप्यौँ भने राम्रै चिज भेट्छौँ, नराम्रो चिज रोप्यौँ भने नराम्रै चिज भेट्छौँ। सिक्नु राम्रो चिज हो, त्यसैले सिक्ने बानी बसालौँ। यहाँहरूलाई रिक्वेस्ट छ, म कोसिस गरिरहेको छु कि सकभर जतिभन्दा धेरै मैले धेरै मान्छेहरूसँग एउटा अनुभव, धेरै मान्छेहरूसँग भेटघाट, धेरै मान्छेहरूलाई हेर्दा, क्याच गर्दा संसारका धेरैभन्दा धेरै सक्सेसफुल मान्छेहरू स्टिभ जब्स होस् या बिल गेट्स होस्, वारेन बफेट होस्, तिनीहरू भन्दा छोडेर यता अनिल अम्बानी, हाम्रै विनोद चौधरीका दुईटा बुक छन्, यहाँलाई थाहा छ, कतिलाई थाहा पनि छैन होला। नपढ्ने मान्छे भए भए, नसिक्ने मान्छे भए दुई दुईवटा बुक लेख्ने मान्छेले लेख्ने थिएनन्। त्यसो भएर सबैभन्दा ठुलो कुरा सिक्नुहोस्, सिक्ने बानी बसालौँ, जति सकिन्छ राम्रो कुरा सिकौँ। यहाँहरूलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। युट्युबमा यस्ता यस्ता भिडियोहरू पनि खोजेर हेर्ने। सजामा मजा आउँदैन, मजाले जिन्दगी चल्दैन, यो कुरा बुझिराख्दा राम्रो। अर्को एउटा कुरा पनि थियो, नभनौँ, धेरै कुरा गऱ्यो भने झन् धेरै झ्याउ लाग्ला। उपदेश होइन, उपदेश सुन्न मन लाग्दैन, उपदेश तितो हुन्छ। यो उपदेश होइन, उपदेश पनि ठान्नुभयो होला, उपदेश होइन, तपाईँहरूको मर्जी हो। मन लागे गर्नुहोस्, नलागे नगर्नुहोस्। सब्सक्राइब गर्न अनुरोध गर्छु। सिक्न केही चाहनुहुन्छ, जान्न केही चाहनुहुन्छ भने गर्नुहुन्छ, धेरै राम्रो, यहाँलाई धेरै धेरै धन्यवाद छ। गर्नुहुन्न केही पनि भन्दिनँ, हजुर तपाईँको इच्छा हो, जस्तो तपाईँले चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। राम्रा मान्छेहरू मसँग जोडिउन्, राम्रा मान्छेहरूले मेरा भिडियोहरू हेरुन्, राम्रा मान्छेहरूले कमेन्टहरू गरून् र राम्रा मान्छेहरू नै अगाडि जाउन् भन्ने मेरो चाहना हो। र नराम्रा मान्छेलाई पनि केही जानकारी दिन सकौँ, केही सिकाउन सकौँ। मान्छे आफैमा नराम्रो हुँदैन, उसको सोच हो, प्रस्तुत कसरी गर्छ त्योमा भर पर्ने कुरा हो। हेरिदिनु भएकोमा फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।